छलफलमा भाग लिन समय दिन्छु। यसै क्रममा संयुक्त संशोधनका मूल संशोधनकर्ता मान्य श्री प्रेम सुवाललाई राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक 2074 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 3 मिनेट।
सभामुख महोदय, हाम्रो संविधान अनुसार राष्ट्रपति संवैधानिक अथवा समारोही हो, यो कार्यकारी होइन। र यो पहिला संवैधानिक राजाको जस्तो भूमिकामा हामीले राख्यौँ। त्यसकारण राष्ट्रपति अब त्यही भूमिका अनुसारको मात्र हामीले बन्दोबस्त गरे पुग्ने हो। र यसमा मासिक 1,45,000 तलब र त्यति नै अतिथि खर्च भनेर लेखेको छ। नभए पनि त्यति नै, भए पनि त्यति नै। राष्ट्रपतिलाई नै अविश्वास, किन भन्दाखेरि बढी खर्च, थोरै खर्च गरेर बढी खान्छ कि भन्ने त्यस्तो किसिमको ऐन बनाउन मिल्छ। राष्ट्रपतिलाई कहिले 2 लाख खर्च हुन्छ महिनाको, कहिले 20,000 हुन्छ, त्यो ढङ्गको बन्दोबस्त हुनुपर्ने। 1,45,000 अतिथि खर्च अरे, भए पनि खाऊ, नभए पनि खाऊ। यस्तो कानुन बनाउन मिल्छ लोकतन्त्रमा? राजा पाले जस्तै हो, संवैधानिक राजा पाले जस्तै। सेना प्रहरी यतिको किन चाहियो समारोही? कति देशको हामीले राष्ट्रपतिहरू हेरेका छौँ, सडकमा हिँड्छन् सारा जनतासँग। यस्तो गरिब देश, ऋणै ऋण भएको देश, जनताले पढ्न पाएका छैनन्, भूकम्प पीडितले टहरामा बस्न परेका छन्, डुबानमा परेका जनताले खान पाइरहेका छन्, अनि हाम्रो राष्ट्रपति र उपराष्ट्रपतिको लागि यस्तो सारा राजालाई जस्तै बन्दोबस्त गर्नुपर्ने यस्तो विधेयक हामीले गणतन्त्रमा पास गर्न मिल्छ कि भन्नु पर्यो? हामीले यो संसदबाट निर्वाचित गरेको राष्ट्रपति भए पनि संवैधानिक राजा जस्तै हो भनेर त्यो विधेयकमा के त्यस्तो भाषा हुनु पर्यो नि? त्यसकारण यो मिल्दैन। र अर्को बिमा, 25 लाखको कतै गयो भने बिमा रे। फेरि अर्को अमेरिकी डलर यति पाउने, नेपाली रुपियाँ काम लाग्दैन, 1 लाख पाउने कि दिनको नेपाली रुपियाँ 1 लाख पाउँछ भनेर लेखे पुग्छ नि। अमेरिकी डलर यति पाउने। हाम्रो विधेयकमा, नेपालको विधेयकमा विदेशी मुद्रा चाहिँ लेख्नुहुन्न, बरु त्यसलाई साटेर दैनिक 1 लाख लिए पनि त्यसलाई एक्सचेन्ज गरेर डलर लिने हो कि रुबल लिने हो कि के लिने हो, जुन देशको मुद्रा चाहियो त्यो लिने हो। त्यसकारण यो विधेयकमा आएको विदेशी मुद्रा अमेरिकी डलर, अहिले संसारमा एउटा छ डलर इम्पेरियलिजम, अर्को एउटा तेलको साम्राज्य छ, अर्को एउटा डलरको साम्राज्य छ। के हामी अब त्यही साम्राज्यवादको उपनिवेश हो भनेर स्वीकार गरेको हो विधेयकमा? त्यसकारण यस्तो किसिमको विधेयक हामीले पास गर्नुहुन्न र हामीले गणतन्त्रको राष्ट्रपतिलाई जनताभन्दा टाढा राख्नुहुन्न, राजालाई जस्तै सुखशैलमा राख्ने यो एकदमै गलत काम भइरहेको छ विधेयकमा। यो सब संशोधन गरेर मात्र यसलाई अगाडि बढाउनुपर्छ। धन्यवाद।